अहिले तपाईँको ठ्याक्क आज हाम्रो कोरा जात्रा अन्तर्गत आज हाम्रो चाहिँ किड्स कोरा भयो। त्यो किड्स कोरामा पार्टिसिपेट हुने भाइ बहिनीहरूको माहौल, त्यसै गरी गार्जियन्सको माहौल देख्दाखेरि तपाईँलाई कस्तो फिल भयो त?
एकदम एक्साइटिङ, एकदम इम्प्रेसिभ। किनभने अब फेरि पनि म आफ्नो प्रोफेसनसँग जोड्छु क्या। र म अहिले डेनमार्कबाट पढेर आएको मान्छे, कोपनहेगनबाट। अहिलेको मैले अलिकता हिस्ट्रीको कुरा चाहिँ गरेँ, तर भाइहरूले सुने कि सुनेन, बच्चाहरू हो, अब सुन्दैन, त्यही पनि सुन्नुपर्नेहरूले सुनेको छ भन्ने मलाई लाग्छ। डेनमार्कमा साइकल भनेपछि उनीहरू प्राउड फिल गर्ने कि हामीलाई के भन्थ्यो भने, "You have to be born Danish to ride bicycle and speak Danish" भन्थ्यो क्या। अनि हामीलाई टु मच जस्तो लाग्थ्यो, तर उनीहरू यति प्राउड फिल गर्छ नि। र हामीले पनि त्यहाँ आर्किटेक्चर पढेर आइसकेपछि, हामी ग्रेजुएट भइसकेपछि यहाँ आउँदाखेरि पनि हामीले साइकल सिटी बनाउनलाई कोसिस गरेको हो, होइन? अब कन्भिन्स गर्नै गाह्रो। भर्खर भर्खर त हामी गाडी चढ्न पाइरहेछौँ, तिमीहरूले के कुरा गरे, तिमीहरू बाहिर के विदेशमा गइरहेछ, खुब जान्ने सुन्ने भएको जस्तो त्यो किसिमको एक्सप्रेसन हुन्थ्यो। अनि हामीले तैपनि लागि नै राख्यौँ, लागि नै राख्यौँ। अनि बल्ल बल्ल हाम्रो नेताजीहरूलाई कन्भिन्स गर्ने कोसिस गऱ्यौँ, हाम्रो सम्पदा क्षेत्रमा ठुलो भेहिकल्सहरू ल्याउनु हुँदैन भन्दै गर्दाखेरि अनि उहाँहरूले पनि रियलाइज चाहिँ, उहाँहरूले पहिला पनि थाहा थियो, तर अब डेभलपमेन्टलाई पनि त बाँध्न सक्दैन नि त। अनि हुन्छ, हामीले सिटी सेन्टरमा भए पनि गरौँ भन्ने त्यो सुरुवात के गरेको, 72 सालको भूकम्प गइहाल्यो, त्यसपछि फेरि गन्जागोल भयो, अहिलेसम्म हामीले समात्न सकेनौँ। ठाउँ ठाउँमा हामीले फोर विलरलाई रेस्ट्रिक्टेड पनि गरेका छौँ। अब बिस्तारै बिस्तारै सुरु गर्दैछौँ। म भएको बेलामा गर्न पाएको भए म सायद खुसी धेरै नै हुन्थ्यो होला, तर अहिलेसम्म पनि गर्न सकेको छैन। तर सर्भिस भेहिकल्सहरू चाहिँ आउनु दिनुपर्छ भन्ने कुरा हामीलाई पनि थाहा छ, होइन? त्यही कुरा कोपनहेगनबाट एज एन अर्बन डिजाइनको एस्पेक्टबाट, अर्बन प्लानिङको एस्पेक्टबाट हामीले सिकेको त्यही हो, त्यो हुनुपर्छ। र हामी भक्तपुरलाई मात्रै होइन कि भक्तपुरसँग हाम्रो काठमाडौँ उपत्यका नै साइकलबाट जोडिनुपर्छ भन्ने सोच पनि हाम्रो रहेको। अब हाम्रो अहिले चाहिँ हामी साइक्लिङ गर्दैनौँ, पहिला पहिला गरे पनि। तर काठमाडौँ, ललितपुर, भक्तपुरको यो एउटा इतिहास जोगाउने, हाम्रो सभ्यता जोगाउने हो भनेदेखि यो एउटा पनि पार्ट हो भन्ने लाग्छ। यसले पनि ठुलो काम गर्छ। अब मास ग्यादर गर्दै जानुपर्छ। आजको जस्तो कोरा जात्राले जस्तो अब भनौँ नयाँ बच्चाहरूलाई पनि सिकायो नि त, होइन? साइकल चढ्दाखेरि अझ पैसा तिरेर बिरामी, गाडी चढेर बिरामी हुनुभन्दा पैसा खर्चै नगरिकन स्वस्थ हुने उपाय एउटा पनि हो नि त यो साइकल। त्यही भएर यो चाहिँ हुनुपर्छ, किप it up भन्छु र अझ पनि यसलाई चाहिँ व्यापक बनाउनुपर्छ भन्छु।
अनि यो हाम्रो अर्गनाइजेसन कमिटी साइकल कनेक्ट भक्तपुर र साइकल कनेक्ट जेन्जी भाइहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
यसलाई कन्टिन्युटी दिने, होइन, सँगसँगै अरू कामहरूमा साइकल मात्रै पनि होइन है। त्यो मैले अघि नै पनि उहाँसँग कुरा गर्दै गर्दाखेरि हामीलाई धेरैवटा स्पेक्ट्रमबाट हेर्नुपर्ने रहेछ, होइन? त्यही भएर मैले यहाँको युवाहरूलाई चाहिँ मल्टिफेसेटेड बनाउनुपर्छ भन्छु। उनीहरूले साइकल अथवा पढ्ने अथवा what ever उसको प्यासन मात्र होइन कि सोसाइटीसँग जोड्ने कामहरू गर्नुपर्छ। किन भइरहेछ, कसरी भइरहेछ, कसरी गर्न सकिन्छ, राम्रो गर्न सकिन्छ सोसाइटीलाई भन्ने कुरा पनि जेन्जी भाइहरूले सोच्नुपर्छ। न कि रियाक्ट चाहिँ इन्स्टेन्टली गर्नुभन्दा पनि प्रोएक्टिभ भएर सोसाइटी, मेरो धरातल पनि मैले थाहा पाउनुपर्छ भन्ने त्यो सोच पनि आयो भने सुनमा सुगन्ध हुन्छ जस्तो लाग्छ।
म्यामलाई एउटा जानकारी दिएँ मैले, हाम्रो साइकल कनेक्ट भक्तपुर सँगसँगै साइकल कनेक्ट जेन्जी सँगसँगै हाम्रो साइक्लिङ मैचा भनेर पनि एउटा ग्रुप छ। उहाँहरूले चाहिँ ठ्याक्क लगभग लगभग हामीले 150देखि 190 जनालाई चाहिँ हामीले साइक्लिङ ट्रेनिङ गरिसकेका छौँ। अब यो यसपालिको कोराको मेन मोटिभ भनेको च्यारिटीको लागि भनेको हाम्रो साइकल कनेक्ट भक्तपुरबाट त्यो साइक्लिङ मैचाको लागि चाहिँ ट्रेनिङ दिनको लागि चाहिँ फन्ड रेजिङ नै हो। हस्।
हस्।
हस्, धन्यवाद।
मैले यसमा एउटा साइकल मैचाको, साइकल मैचा, साइक्लिङ मैचाको म्यामहरू पनि आउनुभएको थियो म कहाँ।
साइक्लिङ मैचा, हजुर।
अनि हाम्रो भनौँ जनप्रतिनिधि म्यामहरूले पनि इन्ट्रेस्ट देखाउनु भएको छ, उहाँहरूलाई पनि ट्रेनिङ दिनुपर्छ है भनेर प्रपोजल आएको छ। तपाईँहरूलाई म कन्ट्याक्ट गर्छु।
ए, हस्, धन्यवाद। हस्, हस्, धन्यवाद।
नाइस। ल, प्रोजेक्टै।